हेलो गाइज, यस भिडियोमा चाहिँ हामी HTML को एङ्कर ट्यागबारे डिस्कसन गर्दैछौँ। सो तपाईहरुको वेबसाइटमा रहेका विभिन्न वेब पेजेसहरूलाई कनेक्ट गर्न वा लिङ्क गर्न वा कुनै पनि वेबसाइटको लिङ्क तयार गर्नको लागि चाहिँ तपाईहरुले ए ट्याग वा HTML को एङ्कर ट्याग युज गर्न सक्नुहुन्छ। सो यो ए ट्यागलाई कसरी युज गर्ने, आउनुस् यस सम्बन्धी हेरौँ। सो बडीमा तपाईहरुले ए ट्याग युज गर्न सक्नुहुन्छ र ए ट्यागले चाहिँ तपाईहरुको यो href भन्ने एट्रिब्युट लिने गर्दछ र hrefले चाहिँ तपाईहरुको URL contain गर्ने हुन्छ। तपाई कुन वेबसाइटमा जान चाहनुहुन्छ त्यसको URL तपाईले यसमा टाइप गरिदिनुस्। जस्तै अहिलेको लागि म google.com भनेर टाइप गरिदिन्छु, ठिक छ। सो https google.com। So तपाईले यसमा चाहिँ कुनै पनि URL type गर्न सक्नुहुन्छ जहाँ तपाई जान चाहनुहुन्छ वा जहाँको लिङ्क तपाई तयार गर्न चाहनुहुन्छ त्यहाँको वेबसाइटको URL वा लिङ्क हालिदिनुस्। चाहे त्यो तपाईको एक्सटर्नल URL हुनसक्छ वा तपाईको HTML भित्रकै URL हुनसक्छ। र तपाईले ए ट्यागको भित्रपट्टि चाहिँ केही कन्टेन्ट राख्न सक्नुहुन्छ। अहिलेको लागि हामी एउटा टेक्स्ट हाल्छौँ, गुगल भनेर हाल्छौँ र यसलाई एकचोटि सेभ गरिदिउँ, ठिक छ। र यसलाई एकचोटि ब्राउजरमा हेरौँ। तपाईहरुले यहाँ एउटा लिङ्क देख्न सक्नुहुन्छ र यो लिङ्कमा चाहिँ यदि तपाईले क्लिक गर्नुभयो भने तपाई चाहिँ google.com मा पुग्नुहुन्छ। सो यसरी तपाईले लिङ्कहरू स्पेसिफाई गर्न सक्नुहुन्छ ए ट्यागभित्र, ठिक छ। त्यसै गरी तपाईले यहाँ गुगल लेख्नुको सट्टा तपाईले यहाँ इमेज पनि राख्न सक्नुहुन्छ, ठिक छ। सो तपाईहरुलाई यो चाहिँ एउटा टास्क रहेको छ। सो यो च्यालेन्ज तपाईहरु एक्सेप्ट गर्नुहोस् र तपाईले यहाँ यो टेक्स्टको ठाउँमा चाहिँ यहाँ इमेज ट्याग राखेर एकचोटि टेस्ट गर्नुहोस् र तपाईले त्यो इमेजमा अब क्लिक गर्नु हुँदाखेरि तपाई google.com मा पुग्न सक्नुहुन्छ। र जसले यो इमेज हालेर हेर्नुहुन्छ कमेन्टमा एन्सर पनि पोस्ट गरिदिनु होला है त, म चेक गर्नेछु। र ए ट्यागको अर्को एट्रिब्युट हुन्छ टार्गेट भन्ने एट्रिब्युट, ठिक छ। सो टार्गेटले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईले त्यो लिङ्कमा क्लिक गर्नु भएपछि तपाईको लिङ्क चाहिँ ब्राउजरमा कहाँ खोल्ने भन्ने कुरा स्पेसिफाई गर्दछ र टार्गेट भन्ने एट्रिब्युट हुन्छ र यसको बाई डिफल्ट भ्यालु चाहिँ अन्डरस्कोर सेल्फ रहेको हुन्छ। सो जसले गर्दा चाहिँ तपाईले त्यो लिङ्कमा क्लिक गर्दाखेरि तपाईको त्यो लिङ्क चाहिँ तपाईको अहिलेकै विन्डोमा खोल्ने हुन्छ, ठिक छ। तपाईले अहिले जुन चलाइरहनु भएको छ त्यही विन्डोमा खोल्ने हुन्छ। सो एकचोटि म यसलाई सेभ गरेर फेरि देखाउँछु। जस्तै गुगलमा मैले अब क्लिक गरेँ भने मेरो यही विन्डोमा खोलेको छ, ठिक छ, यही ट्याबमा खोलेको छ, नयाँ ट्याबमा खोलेको छैन। सो तपाईले यदि यसमा क्लिक गर्दाखेरि तपाईको त्यो google.com नयाँ ट्याबमा खोल्ने बनाउन चाहनुहुन्छ भने तपाईले यसको टार्गेट एट्रिब्युट चेन्ज गर्नुपर्ने हुन्छ, ठिक छ। सो म सेल्फलाई हटाएर अर्को भ्यालु छ अन्डरस्कोर ब्ल्याङ्क, ओके। सो यो राखेर तपाईले सेभ गर्नुभयो भने अब तपाईले यसमा क्लिक गर्दाखेरि तपाईको google.com चाहिँ नयाँ ट्याबमा यहाँ यसरी खोलेको छ, ठिक छ। सो यो चाहिँ तपाईको धेरै केसहरूमा युज हुन्छ। सो जसले गर्दा चाहिँ तपाईको युजरहरू, भिजिटरहरूले चाहिँ हैन तपाईको वेबसाइटमा कुनै पनि लिङ्कमा क्लिक गर्दाखेरि त्यो लिङ्क नयाँ ट्याबमा खोल्ने हुन्छ र यसो गर्नाले तपाईको वेबसाइट यता खुलै हुन्छ र यता अर्को वेबसाइट खोलेको हुन्छ, ठिक छ। सो यसले गर्दाखेरि तपाईको वेबसाइटमा भिजिटरहरू रहिरहन्छन्। ओके, अब त्यसै गरी तपाईहरुलाई म एउटा रियल वेबसाइटमा युज हुने कुरा यहाँ देखाउन गइरहेको छु। ओके, सो यसमा चाहिँ हामीले दुईटा सेक्सन बनाएका छौँ, एउटा होम सेक्सन रहेको छ र अर्को रहेको छ अबाउट सेक्सन, ठिक छ। र हामीले होमको लागि एउटा डिभ र अबाउटको लागि अर्को डिभ बनाएका छौँ र त्यसको आइडी हामीले होम र अबाउट राखिदिएका छौँ, ठिक छ। सो यसमा केही पनि गरेको छैन, बेसिक काम गरेको छु र मैले यहाँ एउटा CSS file पनि बनाएर यहाँ लिङ्क गरेको छु। तपाईहरुले यसलाई अहिले ध्यान नदिनु होला। सो मैले केही स्टाइलिङ एड गरेको छु जुन हामी CSS को भिडियोमा बुझ्नेछौँ, ठिक छ। यसलाई ब्राउजरमा हेर्दाखेरि तपाईले यस्तो देख्न सक्नुहुन्छ। सो यहाँ होम सेक्सन रहेको छ र अर्को पेजमा रहेको छ अबाउट सेक्सन, ठिक छ। सो हामीले यसरी दुईटा सेक्सन बनाएका छौँ र अब यसलाई हामी एक्सेस गर्छौँ लिङ्क ट्यागको मद्दतबाट। सो यसको लागि म यहाँ माथिपट्टि एउटा लिङ्क ट्याग बनाउँछु। सो ए लेख्छु है र अब यहाँ चाहिँ मैले यसको URL हाल्नुपर्ने हुन्छ, ठिक छ। सो अहिलेको केसमा हामीले यसलाई आइडी दिएका छौँ होम, ठिक छ। सो आइडीलाई हामी सेलेक्ट गर्नको लागि हामी के युज गर्छौँ त ह्यास, ठिक छ। सो मैले यस कुरालाई प्रिभियस भिडियोमा पनि भनेको छु, ठिक छ। सो ह्यास होम लेख्छौँ र यहाँ म यसको नाम होम भनेर लेखिदिन्छु। त्यसै गरी म अबाउटको लागि पनि अर्को लिङ्क ट्याग बनाउँछु र यसको पनि आइडी दिएको छौँ। सो आइडीलाई सेलेक्ट गर्नको लागि ह्यास र आइडीको नाम अबाउट, ठिक छ। सो यसको नाम राखिदिउँ अबाउट। ल हेरौँ, अब यसलाई म एकचोटि सेभ गर्छु र तपाईहरुले ब्राउजरमा हेर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो दुईटा लिङ्क आइसकेका छन्, ठिक छ, होम र अबाउट, ठिक छ। अब म यसमा अबाउटमा क्लिक गरेँ भने तपाईहरुले देख्न सक्नुहुन्छ अबाउट पेजमा पुगेको छ। सो यसरी हामीले ए ट्यागभित्र आइडी राखेर त्यस आइडीमा भएको कन्टेन्टलाई यसरी हामीले हेर्न सक्छौँ, ठिक छ। सो वेबसाइटभित्र यसरी हामीले लिङ्क ट्यागको मद्दतबाट त्यसमा भएको कन्टेन्टहरूलाई एक्सेस गर्न सक्छौँ। सो होममा क्लिक गऱ्यो भने त अभियसली होम आइहाल्छ है। सो अबाउटमा क्लिक गऱ्यो भने अबाउट आउँछ यसरी, ठिक छ। सो अब यहाँ अझ पेजहरू एड गरेर तपाईँहरूले यसलाई ट्राई गर्न सक्नुहुन्छ। सो यसबाट तपाईँले ए ट्याग र तपाईँको आइडीको इम्पोर्टेन्स तपाईँले बुझ्न सक्नुहुन्छ। सो गाइज, यसरी तपाईँहरूले एउटा पेजबाट कुनै पनि पेजमा लिङ्क गराउनको लागि तपाईँहरूले ए ट्यागलाई यसरी युज गर्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई दिएको च्यालेन्ज तपाईँहरू कम्प्लिट गर्नुहोला र कमेन्टमा मलाई कोड लेखेर देखाउनुहोला, म अभियसली चेक गर्छु। So thank guys for watching this video. See you in the next video.